भएका प्रतिनिधिज्यूहरू, यस प्रतियोगितालाई, भलिबल प्रतियोगितालाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि विभिन्न क्षेत्रबाट, विशेष गरी छिमेकी जिल्लाबाट पाल्नुहुने सम्पूर्ण खेलाडी साथीहरू लगायत यहाँ सम्पूर्ण उपस्थित खेलप्रेमी महानुभावहरूलाई म हार्दिक अभिवादन, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। श्री ताराखसे युवा क्लब मुसिकोट नगरपालिका वडा नम्बर 8ले आफ्नो 12औं वार्षिक उत्सवको अवसरमा आयोजना गरेको खुल्ला पुरुष भलिबल प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रमको म नगर खेलकुद विकास समिति तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मुसिकोट नगरपालिकाको ऐतिहासिक धार्मिक पवित्र स्थल सालमे दहको सालमे तपोभूमिको काखमा रहेको मालरानी गाउँ विशेष गरी कला संस्कृतिको छुट्टै पहिचान बोक्न सफल यस मालरानी गाउँ र पछिल्लो समयमा होमस्टेको रूपमा विकसित हुँदै गरेको यो मालरानी गाउँको पहिचानलाई देश तथा विदेशमा चिनाउनु पर्छ। यसलाई यस क्षेत्रको कला संस्कृतिलाई स्थापित गर्नुपर्छ, देश तथा विदेशमा चिनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेकोमा म आयोजक टिमलाई हार्दिक बधाई, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यो ताराखसे युवा क्लबले मुसिकोट नगरपालिकामा थुप्रै राष्ट्रिय खेलाडीहरू, राष्ट्रिय प्रशिक्षकहरू, कलाकारहरू उत्पादन गर्दै आइरहेको छ। यो क्लबको छुट्टै एउटा इतिहास छ। यो क्लबले सोम छन्तेल, यसै गरी शिवबहादुर विक, जीवन छन्तेल जस्ता राष्ट्रिय खेलाडीहरू उत्पादन गर्न सफल भयो भने अहिले राष्ट्रिय प्रशिक्षक, प्रादेशिक भलिबल रेफ्री नवीन छन्तेल जस्ता प्रशिक्षकहरू उत्पादन गर्न सफल भएको छ। यो क्लबलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मुसिकोट नगरपालिका खेलकुदको क्षेत्रबाट छुट्टै पहिचान गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहँदा यी र यस्ता कार्यक्रमहरूले ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। आज भर्खरै मात्र यहाँ घाटु, यसै गरी भैलो हामीले हेऱ्यौँ। खड्का बुवाले नेतृत्व गरेको घाटु आज पुस्तान्तरण हुँदै आज दुईटा बहिनीहरू नाच्नुभयो, यसै गरी युवा साथीहरू यहाँ नाच्नुभयो। यसले एउटा छुट्टै सन्देश पनि प्रवाह गरेको छ। घाटु संरक्षण, भैलो संरक्षणका निम्ति पुस्तान्तरण हुँदै गरेको यो कला संस्कृतिको एउटा छुट्टै प्रवेश सन्देश प्रवाह गरेको छ। म सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।